खबर बजारको युट्युब च्यानलमा स्वागत छ। आज देशको पश्चिमी क्षेत्रमा मौसम बदली भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार गए रातिदेखि पश्चिमी क्षेत्रका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको माथिल्लो भागबाट बदली सुरु भएको र यो फैलिने क्रममा छ। आज दिउँसोपछि मध्य तथा पूर्वी नेपालका उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि बदली हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बागमती र गण्डकीका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज देशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण मौसम बदली भएको हो। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली धेरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेकोले दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई उडानमा असर पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। यो प्रणाली केही दिन अघि भएको बदली जस्तै देखिने भए पनि ठूलो पानी पर्ने सम्भावना छैन। भोलिदेखि मौसममा सुधार हुने मौसमविदहरूको अनुमान छ। तराईका कतिपय क्षेत्रमा बाक्लो हुस्सु र कुहिरो कायमै छ। देशभर चिसो बढेकोले जनजीवन प्रभावित भएको छ।